nepalnews.com. News from Nepal as it happens.
आज मिति 2069 साल मंसिर 14 गते बिहिबार, मार्ग कृष्ण प्रतिपदा तिथि तदनुसार नोभेम्बर 29 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले राजीनामा थमाए राष्ट्रपतिले लिनु भएन प्रधानमन्त्री, 500 विद्यार्थी परीक्षा दिनबाट वञ्चित, 10 जलाशय युक्त आयोजना प्राथमिकतामा शीर्षकका समाचारका साथै अन्य शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन्। राष्ट्रपतिले दिएको म्याद आज सकिँदै नयाँ प्रधानमन्त्रीबारे अझै अन्यल, पुनः आह्वान गरिने शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, राष्ट्रपति डाक्टर रामवरण यादवले राजनैतिक दलहरूलाई सहमतिको सरकार बनाउनका लागि आह्वान गर्नुभएको म्याद आज सकिने भए पनि सहमतिको प्रधानमन्त्रीको नाम भने प्रस्ताव नहुने भएको छ। राष्ट्रपति यादवले सहमतिको प्रधानमन्त्रीको नाम प्रस्ताव गर्न आज 14 गते अपराह्न 4 बजेसम्मको समय दिनुभएको थियो। तर यो एक हप्ताको समयमा प्रमुख राजनैतिक दलबीच खासै कुराकानी समेत भएन। पार्टीहरूबीच आन्तरिक छलफल भए पनि सहमति गर्ने गरी माओवादी, कांग्रेस र एमाले बीच एक दिन सामान्य भेटघाट बाहेक सहमतिका लागि थप प्रयत्न भएन। संविधानको धारा 38 को उपधारा 1 बमोजिम सहमतिको सरकारको लागि राष्ट्रपतिले आह्वान गर्नुभएको भए पनि सहमतिको सरकारको लागि नाम प्रस्ताव हुने सम्भावना क्षीण रहेको छ। तर संविधानको धारा 38 को उपधारा 2 बमोजिमको बहुमतीय सरकारका लागि आह्वान भने गर्ने योजना नभएको राष्ट्रपति कार्यालय स्रोतले जनाएको छ। राष्ट्रपति डाक्टर यादवले पुनः सहमतिको सरकारको लागि समय थप गर्नुहुने पक्का पक्की जस्तै भएको छ। राष्ट्रपतिले दलहरूको आग्रह अनुसार पुनः म्याद थप गर्नुहुनेछ र म्याद थप गर्दा सहमतिका लागि गम्भीर भएर लाग्न समेत आग्रह गर्नुहुने बताइएको छ भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा फेरि सडक विस्तार हुने र 500 विद्यार्थी परीक्षा दिनबाट वञ्चित हुँदै शीर्षकका समाचारहरू नेपाल समाचार पत्र दैनिकले छापेको छ। राजीनामा थमाए राष्ट्रपतिले लिनु भएन प्रधानमन्त्री शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले आफूले राष्ट्रपति डाक्टर रामवरण यादव समक्ष पदबाट राजीनामा दिए पनि उनले अस्वीकार गरेको खुलासा गरेका छन्। बागलुङ बुर्तिवाङमा बुधबार एकीकृत सेवा केन्द्रको उद्घाटन गर्न आएका प्रधानमन्त्री भट्टराईले नागरिकसँग भने मंसिर 7 गते राजीनामा लिएर राष्ट्रपति कहाँ गए, उहाँले राजीनामा नदिनुहोस्, सहमति गरेर आउनुहोस् भन्नुभयो। राजीनामा पत्र अझै सुरक्षित राखेको छु। प्रतिपक्षीहरू सहमतिमा आउन नचाहेकाले राजनैतिक गतिरोध जिउका त्युं रहेको उनको भनाइ छ। प्रतिपक्षी दलहरू अलमलमा परेको औल्याउँदै प्रधानमन्त्री भट्टराईले आफ्नै नेतृत्वमा राष्ट्रिय सहमतीय सरकार बन्ने सम्भावना पनि औल्याए। संसदले चुनेको सरकारले नै चुनाव गराउने विश्वव्यापी मान्यता हो। सरकारले आगामी वैशाखमा चुनावको घोषणा गरिसकेको छ। मुलुकको परिस्थिति असहज छ, त्यसैले निकासका लागि राजीनामा दिन तयार भएको हुँ उनले भने भनी नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले खतरामा भिआइपी किन बढ्दैछ व्यक्तिगत सुरक्षा अधिकारी पीएसओ कै सामुन्ने आक्रमण सिलसिला शीर्षकका समाचारलाई पनि नागरिक दैनिकले प्राथमिकता दिएर छापेको छ। कार्यकारी बन्न खोजे ज्ञानेन्द्रको हालत शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले संवैधानिक राष्ट्रपति कार्यकारी बन्न खोजे पूर्व राजा ज्ञानेन्द्रको हालत हुने चेतावनी दिएका छन्। धौलागिरी अञ्चल अस्पताल उद्घाटन गर्न आएका प्रधानमन्त्रीले राजनैतिक दलहरूले नै राष्ट्रपतिलाई कार्यकारी बनाउन खोजेको आरोप लगाए। मन्त्री परिषदको सिफारिसको घोषणा मात्रै गर्ने राष्ट्रपतिले दलहरूले नै उक्साएर कार्यकारी जस्तो बनाउन खोजेका हुन्। भट्टराईले भने राष्ट्रपतिलाई विवादमा तान्दा राज संस्था अन्त्य भए जस्तै हुन सक्छ। गणतन्त्र नेपालको पहिलो राष्ट्रपतिलाई यस्तो अवस्था सोच्न नसकिने पनि उनले बताए भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले थापाका लागि पहल शीर्षकको समाचारलाई पनि प्राथमिकता दिएर छापेको छ, जसमा लेखेको छ, नेकपा ड्यास माओवादीका महासचिव रामबहादुर थापालाई प्रधानमन्त्री बनाउन पार्टीभित्रै र बाहिरबाट पहल सुरु भएको छ। अध्यक्ष मोहन वैद्यले थापालाई अघि बढाएको र प्रारम्भिक चरणको छलफलमा अन्य पार्टीका नेता पनि सकारात्मक रहेको बताए। हामीले उहाँ थापालाई अगाडि सारेका छौं। यसबारे अरू पार्टीका नेताहरूसँग भएको प्रारम्भिक छलफलमा उहाँहरूलाई सकारात्मक पाएका छौं। बुधबार कान्तिपुरसँग वैद्यले भने, ए माओवादी अध्यक्ष प्रचण्डजी, प्रधानमन्त्री बाबुरामजी र एमाले अध्यक्ष झलनाथ खनाल यसमा सकारात्मक हुनुहुन्छ भनी कान्तिपुर दैनिकले लेखेको छ। 500 भन्दा बढी विद्यार्थी परीक्षाबाट वञ्चित शीर्षकको समाचारमा गोरखापत्र दैनिक लेख्छ, हुम्लाका 13वटा विद्यालयले कक्षा सञ्चालनको अनुमति नलिइकनै अध्यापन गर्दा 500 भन्दा बढी विद्यार्थीको भविष्य अन्यलमा परेको छ। ती विद्यालयहरूमा अध्ययन गरिरहेका त्यतिका विद्यार्थीहरू यसै मंसिरमा सञ्चालन हुन लागेको वार्षिक परीक्षाबाट समेत वञ्चित हुने भएका छन् भने उनीहरूले एक वर्ष खेर जाने स्पष्ट देखिएको छ। हुम्लाका ती 8 प्राथमिक, 2 निम्न माध्यमिक र 3 माध्यमिक विद्यालयले कक्षा सञ्चालनको अनुमतिका लागि गत 2068 साल मंसिरमा नै जिल्ला शिक्षा कार्यालय हुम्लामा निवेदन दिएको दावी गरेका छन् भनी गोरखापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले कांग्रेसको नेतृत्वमा सरकार बनाउन अधिकतम प्रयास गरिने शीर्षकको समाचारलाई पनि मुख्य समाचार बनाई छापेको छ, जसमा लेखेको छ, आफ्नो नेतृत्वमा सहमतीय सरकार निर्माण गर्ने गृह कार्यमा जुटेको नेपाली कांग्रेसले विभिन्न राजनैतिक दलहरूसँग द्विपक्षीय र बहुपक्षीय वार्तालाई अगाडि बढाउने निर्णय गरेको छ। पार्टी सभापति सुशील कोइरालाको महाराजगंज स्थित निवासमा बुधबार बिहान बसेको पदाधिकारीहरूको बैठकले सो निर्णय गरेको हो। दलहरूबीच सहमति भए सभापति कोइरालाको नेतृत्वमा सरकार बनाउन वरिष्ठ नेता शेरबहादुर देउवा समेत तयार भएपछि आफ्नो नेतृत्वमा सरकार बनाउन सभापति कोइरालाले सक्रियता बढाउनु भएको छ भनी गोरखापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा विकासशील राष्ट्रमा वातावरण असर बढी, राष्ट्रपतिलाई उक्स्याउँदा समस्या उत्पन्न प्रधानमन्त्री र समय सीमा आज सकिँदै राष्ट्रपतिसँग थप समय मागिने शीर्षकका समाचारहरू गोरखापत्र दैनिकले छापेको छ। कांग्रेसले सहमति जोड्न नसके एमाले अरू विकल्पमा जाने शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ, एमाले सहमतीय सरकार गठनका लागि सबै विकल्प खुल्ला राख्ने निर्णय गरेको छ। बुधबार सम्पन्न पोलिट ब्युरो बैठकले सहमतीय सरकारका लागि कांग्रेसले समर्थन जुटाउन सके उसैलाई समर्थन गर्ने र नसके अन्य विकल्पमा जाने निर्णय गरेको छ भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले गच्छदार र ठाकुरको प्रतिस्पर्धाले मोर्चाको बैठक बस्न सकेन शीर्षकको समाचारलाई पनि प्राथमिकता दिएर छापेको छ, जसमा लेखेको छ, विजय गच्छदार र महन्त ठाकुर प्रधानमन्त्रीको प्रतिस्पर्धामा उत्रिएपछि मधेसी मोर्चाको बैठक रोकिएको छ। दुईजना प्रतिस्पर्धी बनेपछि मधेसी पंक्ति अन्यलमा छ। माओवादीले आफ्नो पार्टीबाट नभए अहिलेको सत्तारूढ गठबन्धनबाट नयाँ नेता अघि सार्ने स्पष्ट पारेकोले मधेसी नेता प्रधानमन्त्री बन्ने सम्भावना बलियो छ। त्यसैले कांग्रेस र एमालेको समर्थन जुटाउन दुवै नेता सक्रिय छन् भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा इन्सपेक्टरको नेतृत्वमा प्रहरीकै अपराध टोली, गणेश लामाले कम्पनी बेचेपछि सडक ढिला, हुम्लाका 500 विद्यार्थी अलपत्र, बादल पनि प्रतिस्पर्धामा र राष्ट्रपति 38/1 देखि 38/1 सम्म शीर्षकका समाचारहरू नयाँ पत्रिका दैनिकले छापेको छ। 10 जलाशययुक्त विद्युत आयोजना प्राथमिकतामा शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, मुलुकका 10वटा जलाशययुक्त आयोजनालाई विद्युत उत्पादनका लागि सबैभन्दा उपयुक्त भन्दै प्राथमिक आयोजनाका रूपमा छनौट गरिएको छ। नेपाली तथा जापानी विशेषज्ञको संयुक्त टोलीले लामो अध्ययन गरी 10 आयोजना छनौट गरेको हो। यी प्राथमिकता प्राप्त आयोजनाको कुल जडित क्षमता 2643 मेगावाट छ। प्राथमिकतामा परेका आयोजनामा ओखलढुङ्गा र खोटाङको सिमानामा पर्ने 300 मेगावाटको दुधकोशी, सिन्धुलीमा पर्ने 111.5 मेगावाटको कोखाजोर 1 र रामेछापमा पर्ने 536 मेगावाटको सुनकोशी 3 रहेका छन्। यसैगरी गुल्मीमा पर्ने 380.5 मेगावाटको लोअर बडीगाड, स्याङ्जामा पर्ने 180 मेगावाटको आँधीखोला, जाजरकोटमा पर्ने 148.7 मेगावाटको चेरा 1, अर्घाखाँची र प्युठानमा पर्ने 142.5 को लोअर झिमरुक, रोल्पामा पर्ने 199.8 को मादी, जाजरकोटमा पर्ने 400 मेगावाटको नलसिउडगढ तथा अर्घाखाँची र प्युठानको सिमानामा पर्ने 245 मेगावाटको नौमुरे आयोजना पनि प्राथमिकतामा परेका छन् भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा सहमति जुट्ने आश क्षीण, विपक्षीले समय सीमा बढाउन राष्ट्रपतिसँग आग्रह गर्ने र मद्रसामा पढ्दै हिन्दू विद्यार्थी शीर्षकका समाचारहरू अन्नपूर्ण पोस्ट दैनिकले छापेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.